नमस्कार छ सबैजना साथीहरूलाई, अन्यङासेयो। आजको हाम्रो यो कक्षामा सबैजना साथीहरूलाई स्वागत छ। आजको हाम्रो यो कक्षामा हामीले फुल्ग्युछिक अर्थात् अनियमित क्रियालाई निरन्तरता दिँदैछौँ। आजको हाम्रो अनियमित क्रिया रहेको छ र फुल्ग्युछिक है, र फुल्ग्युछिक। अब र फुल्ग्युछिक चाहिँ कस्तो हो, के अवस्थामा चाहिँ नि यो फुल्ग्युछिक चाहिँ नि हेर्नुपर्छ, त्यो कुराहरूलाई हेरौँ है। र फुल्ग्युछिक नाम आफैमा काफी छ। क्रियाको अथवा विशेषणको भिएसटी को लास्टमा र छ भने र फुल्ग्युछिक भित्र पर्छ। जस्तै उदाहरणको लागि हेर्नुहोस्, उर्दा, पार्दा, नुर्दा, हार्दा, छार्दा, खुर्दा, पुर्दा, उर्दा। यो क्रियाहरू यहाँ क्रिया मात्र छैनन्, कोही क्रिया छन्, कोही विशेषण छन्, क्रिया अथवा विशेषण है, यिनीहरूको कम्बिनेसन छ यहाँनिर है। यिनीहरूको अर्थ पनि मुर्दा थाहा नहुनु, पार्दा छिटो हुनु, नुर्दा थिच्नु, प्रेस गर्नु, यसरी प्रेस गर्नु, बटनहरू थिच्नु, रिमोट कन्ट्रोलको बटन थिच्नु, त्यस्तोलाई नुर्दा भनिन्छ, प्रेस गर्नु। पार्दा भनेको फास्ट हुनु, छिटो हुनु। मुरुदा भनेको टु not know, थाहा नहुनु, do not know भन्न खोजेको। थारुदा भनेको फरक हो, टु बी डिफरेन्ट, यो र यो फरक छ भनेर, फरक छ भनेर, भिन्न छ भन्नलाई, डिफरेन्ट छ भन्नलाई थारुदा। छारुदा भनेको काट्नु, टु कट, मरिरिल छारुदा कपाल काट्नु। छारुदालाई कोरियनहरूले चारुदा पनि भन्छन् है, चारुदा चल्लायो भन्ने हुन्छ होइन, चारुदा भने पनि बिग्रिने चाहिँ होइन है। खुरुदा भनेको छान्नु, रोज्नु अथवा सेलेक्ट गर्नु। खुरुदा भनेको बोलाउनु, कसैलाई चाहिँ नाम लिएर बोलाउनु, ए विवेक भनेर बोलाउनु, इरुमल फुरुदा नामले बोलाउनु, अथवा फुरुदा भनेको गीत गाउनु, टु सिङ अ सङ है, गीत गाउनु पनि हो। ओरुदा भनेको माथि चढ्नु, क्लाइम्ब अप है, इङ्ग्लिस भाषामा पनि मैले लेखिदिएको छु। अब हेर्नुहोस्, अब क्रिया पनि छन्, विशेषण पनि छन्। यो सम्पूर्ण क्रिया र विशेषणमा समान पक्ष अर्थात् सिमिल्यारिटी के छ त भन्दा भिएसटी को लास्टमा सबैमा र छ, सबैमा र छ है, सबैमा र छ। यसरी क्रियाको अथवा भिएसटी को लास्टमा यसरी र आयो भने हामीले नर्मल्ली यस सम्पूर्ण व्याकरणमा नर्मल्ली फिट गर्न पाइँदैन। के गर्नुपर्छ त भन्दा यो नियमलाई तपाईँले संविधानको धारा पढे जसरी पढ्नुपर्छ। यहाँनिर चाहिँ तपाईँले मजाले चाहिँ के छ त भन्दा धातुको अन्त्यमा र, धातु भनेको मेरो भिएसटी हो, भिएसटी को अन्त्य अथवा धातुको अन्त्यमा र भएको क्रिया वा विशेषणसँग आ अथवा अबाट सुरुवात हुने प्रत्यय आएमा, प्रत्यय भनेको पछाडि जोड्ने अथवा ल सिधै भन्नुपर्दा ग्रामर आएमा है। यसमा चाहिँ सम्पूर्ण भवेलहरू छैनन् है, के मात्र छन्? आ अथवा अ मात्र छन् नि, अरू भवेलहरू छैनन्, बुझ्नुपर्छ। ब को के थियो? ब को त तपाईँको सम्पूर्ण भवेल थियो नि, बमा चाहिँ स्वर वर्ण आएमा भनेको छ। अल भवेल्स, 10वटा बेसिक भवेल, 11वटा डबल गरेर 21वटा मध्ये जुनै आए पनि हो, अनियमित क्रिया हो। तर हाम्रो आजको ग्रामरमा चाहिँ सबै भवेल होइन, आ अथवा अ मात्र है। आ अथवा अबाट सुरुवात हुने प्रत्यय आएमा डबल लमा परिणत गर्नुपर्छ। केमा परिणत गर्नुपर्छ? डबल लमा परिणत गर्नुपर्छ। हेर्नुहोस्, अनि त्यसपछि डबल लमा परिणत गरिसकेपछि के गर्नुपर्छ, यो कुरो चाहिँ म तपाईँहरूलाई यहाँनिर देखाइहाल्छु। हेर्नुहोस्, एक दुईटा मैले उदाहरण लिएँ। मैले चाहिँ आयो अयो ग्रामर फिट गर्दैछु। आयो अयो ग्रामर, आयो अयो ग्रामरलाई एकचोटि रिभाइज गरौँ न त है। आयो अयो ग्रामरलाई एकचोटि रिभाइज गर्ने हो भने हेर्नुहोस्, यहाँ अलिकति खाली ठाउँ छ। आयो अयो ग्रामरको रिभिजन बिर्सिनु भयो कि भनेर, हुन त यो दिनदिनै आइरहने हो। आयो अयो ग्रामरको रिभिजन गर्ने हो भने आ अथवा ओ छ भने भिएसटी को लास्टमा आ अथवा छो, आ अथवा ओ छ भने आयो हुन्छ। एउटा उदाहरणको लागि आन्ता भनेको बस्नु हो, आन्ताको भिएसटी आन हो, फाछिम ए सरी आ छ, छ, त्यही भएर आयो आन्जायो हुन्छ। फोदाको भिएसटी फो हो, फो हो, फोमा आ छैन तर ओ छ, ओ छ भने चाहिँ आयो, ओ प्लस आ वायो फायो। फाछिम आ अथवा ओ छ भने चाहिँ आयो, तर आ अथवा ओ छैन भने चाहिँ अयो हुन्छ। हादा छ भने हेयो, त्यसलाई चाहिँ मैले भनिनँ ल है। एकदम बेसिक रिभिजन गराएको। जस्तै मक्ता खानु हो, मक्ताको भिएसटी मक हुन्छ, फाछिम, ए फाछिमले सरी, आ छ छैन, ओ छ छैन, नभएपछि आयो पनि होइन, अयो हुन्छ, म गयो हुन्छ होइन, म गयो हुन्छ। अब त्यसो भए यो त रिभिजन भयो, आयो आएको। अब म मेरो यहाँ दिएका विभिन्न क्रिया र विशेषणहरूमा म के गर्दैछु, आयो अयो फिट गर्दैछु। मलाई मोरुदामा आयो अयो फिट गर्नु छ है। मलाई के फिट गर्नु छ? आयो अयो फिट गर्नु छ। हेर्नुहोस्, आयो अयो फिट गर्नु अघि टक्क एकचोटि सम्झिने, मेरो भिएसटी को लास्टमा र छ, र पछि आ अ वाला व्याकरण आयो। त्यसो भए मैले डबल लमा कन्भर्ट गर्नुपर्छ, किन यहाँनिरको नियमले त्यही भन्छ, र भएका क्रिया र विशेषण पछि आ अबाट सुरुवात हुने प्रत्यय आएमा डबल लमा कन्भर्ट गर्ने। डबल लमा कसरी कन्भर्ट गर्ने त हेर्नुहोस्, मोरुदाको जुन भिएसटी छ नि, मोरु, भिएसटी त मोरु हो, लास्टको रु छ नि, रुलाई पहिला हटाउने, रुलाई हटाउने अनि डबल ल हाल्ने। रुलाई हटायो भने के मात्र बाँकी भयो? मो मात्र बाँकी भयो। त्यसपछि एउटा ल हाल्ने, अर्को ल हाल्ने, एउटा ल फाछिममा हाल्ने, एउटा ल मासतिर हाल्ने। मोरुदाको मैले गरेँ। त्यसपछि अरूको पारुदा पनि हेर्नुहोस्, पारुदाको पनि भिएसटी चाहिँ मेरो पारु हो, पारु पछि आ र अ आउँदैछ, आ अ आयो भनेपछि रु हट्छ, डबल लमा कन्भर्ट हुन्छ। कसरी डबल लमा कन्भर्ट गर्ने? पहिला रुलाई हटाउने, त्यसपछि एउटा रलाई थप्ने, अर्को रलाई थप्ने, यहाँसम्म भयो। त्यसपछि अर्को नुरुदासम्म हेरौँला। नुरुदा, नुरुदा भनेको थिच्नु, प्रेस गर्नु। नुरुदाको भिएसटी नुरु हो, मेरो आ अ आयो, आइसकेपछि रुलाई हटाउनु पर्छ, हटाएँ मैले रुलाई, अब के थप्ने? एउटा ल थप्ने, अर्को ल थप्ने। यो चाहिँ मेरो अब भिएसटी हो, यो चाहिँ मेरो के हो? नयाँ भिएसटी हो कि। अब यो नयाँ भिएसटीमा भाइ बहिनी हो, आयो अयो व्याकरण थप्ने। आयो अयो व्याकरणको नियम के? भर्खरै भने होइन, आ अथवा ओ छ भने आयो, छैन भने अयो। ला सर, यहाँ त तपाईँले त डबल ल थप्दिएर यो त भवेल होइन, कन्सोनेन्ट हो नि। आ र अ हेर्नलाई त मैले त आ अथवा ओ छ भने आयो, आ अथवा ओ छैन भने अयो। अनि आ र ओ भनेको भवेल हो, आ र ओ भनेको भवेल हो। तपाईँले त लास्टको ल छ नि, ल, यसलाई त भवेल विहीन बनाइदिएको छ, कहाँ हेर्ने भन्दा यो डबल ल अघिनको यो जुन रु जहाँ थियो नि त्योभन्दा एक स्टेप अगाडि हेर्ने, त्यो जुन रु थियो नि त्योभन्दा एक स्टेप अगाडि हेर्ने, त्यो जुन रु थियो नि त्योभन्दा एक स्टेप अगाडि हेर्ने। त्यो एक स्टेप अगाडि भनेको मो हो, मो यहाँ छँदैछ, ल यहाँ मो, मोमा आ छ छैन, ओ छ
छ
भने आयो, रमा आ जोड्यो भने रा हुन्छ, आयो,
मोल्लायो, मोल्लायो,
फिनिस। पारेदाको कहाँ हेर्ने? पामा हेर्ने, आ छ, छ, पाल्लायो।
मोल्लायो,
नुरुदाको यहाँ अगाडि हेर्ने, नुमा आ छ, ओ छ, आयो कि अयो?
छैन, छैन, अयो, नुल्लायो,
अयो। रमा अ भएपछि के हुन्छ? रयो हुन्छ, नुल्लयो हुन्छ। सक्यो, यति हो ग्रामर आज पढ्ने, यति हो। अब यसैको एप्लिकेसन हो। नुरुदाको के भयो? नुरुदाको नुल्लयो भयो।
नुल्लायो,
थारुदाको फेरि पनि गर्दाखेरि था थाल भयो, डबल ल ल जोड्ने। अगाडि हेर्नु, आ छ, छ, थाल्लायो।
थल्लायो, थल्लायो,
ल हेर्नुहोस्, छारुदाको भिएसटीमा छारु, तपाईँले र रु हटाएर ल र ल थप्यो। ल भन्नुहोस् त, रायो हुन्छ कि रयो हुन्छ?
छल्लायो,
रायो हुन्छ।
रह्यो।
किन रायो भयो? किन रायो भयो? अगाडि आ छ, अगाडि आ छ।
आ
यो खुरुदामा होल यहाँसम्म भयो, रायो हुन्छ कि रयो हुन्छ?
खुल्लायो,
यहाँ
रायो।
लायो,
आयो। किन रायो भयो?
रायो।
अगाडि ओ छ, ओ छ।
ओ छ।
अब फुरुदामा
खुल्लायो,
रु हो खासमा, रु हटाएर ल र ल जोड्यो,
पुरयो।
पुरयो, खुल्लायो,
रयो हुन्छ कि रायो हुन्छ?
रयो।
पुरयो।
रयो।
रयो हुन्छ। किन रयो?
खुल्लायो,
अगाडि ओ उ छ।
यहाँ आ पनि
किनकि उ छ।
आ ओ छैन।
छैन, ओ पनि छैन।
आ र ओ छैन।
ओरुदाको त्यसै गरी के हुन्छ? ओल्लायो है त।
ओल्लायो,
यो सम्पूर्णको उच्चारण चाहिँ ल अनि ल, दुईटा ल ल हुन्छ, जस्तै ओल्लायो है त, ओल्लायो, यसरी गर्नुपर्छ उच्चारण।
ओल्लायो।
ओल रायो होइन, ओल्लायो, दुइटै ल हुन्छ। ल मलाई सबैजनाले रिपिट गर्नुहोस् त उच्चारण। मोरुदा मोल्लायो,
मोल्लायो,
पारुदा
पल्लायो,
पाल्लायो, नुरुदा
नुल्लायो।
नुल्लायो,
नुल्लायो,
नुल्लायो।
नुल्लायो,
थारुदा
थाल्लायो।
हल्लायो,
थारुदा छाल्लायो,
हल्लायो।
चल्लायो,
खुरुदा
खुल्लायो,
लायो।
खुरुदा,
फुल्लायो,
ओरुदा,
ओल्लायो।
ठिक छ? ल ठिक छ।
ठिक छ।
अब त्यसो हेर्नुहोस्, आयो अयो गर्न जान्ने मान्छेले आशय असय गर्न जानिन भन्दाखेरि पत्याउनुहुन्छ तपाईँहरू?
पत्याउँदैन।
पत्याउनु पर्छ? पत्याउनु हुँदैन। भनेपछि मोल्लायो हुन्छ भने के हुन्छ आशय असयमा? मोल्लासयो।
मोल्लास।
मल्लासयो।
मोल्लासयो।
मुल्लासय।
पाल्लायोको के हुन्छ?
पल्लास।
पल्लासयो।
पल्लासय।
नुरुदाको के हुन्छ?
नुल्लास। नुल्लासय।
नुल्लासयो।
थारुदाको के थाल्लायो हुन्छ भने के हुन्छ यहाँ?
थल्लास। थल्लासय।
छाल्लायो हुन्छ भने यता के हुन्छ?
थल्लायो। थल्लासय।
यता खोरुदाको खोल्लायो हुन्छ भने के हुन्छ यता?
खोल्लास।
यता फुरुदाको फुल्लयो हुन्छ भने यता के हुन्छ?
खुल्लासय।
यता ओरुदाको उल्लायो हुन्छ भने यहाँनिर के हुन्छ?
उल्लासय।
उल्लासयो। ठिक छ?
ठिक छ।
ठिक छ। अब त्यसो भए आस अस पनि के गाह्रो छ र भने आस अस जसरी हेर्नुहोस् त, म आन्जा योको योलाई हटाएर आन्जा स, फायोको योलाई हटाएर फास, मग योको योलाई हटाएर मगस गरे हो कि होइन?
हो।
अनि यहाँ पनि मोल्ला योको योलाई हटाएर स गरे मोल्ला स हुन्छ कि हुँदैन?
हुन्छ।
के गाह्रो छ? छैन।
छैन।
भए यति पनि मैले डिभिजन गरेर तपाईँहरूलाई भन्नुपर्दाखेरि भिएसटी को लास्टमा र आयो, मोरुदा जस्तो भिएसटी को मोरुदाको भिएसटी मोरु हो, यसरी र आयो र रु पछि आ अथवा अबाट सुरु हुने ग्रामर आयो भने पहिला रुलाई हटाउने, त्यसपछि जे बाँकी हुन्छ त्यसमा डबल ल थप्ने, एउटा ल चाहिँ नि छिममा तल थप्ने, अर्को ल चाहिँ कहाँ थप्ने? माथि थप्ने। दुईटा ल माथि दुईटा ल तल बस्न सक्छ? त्यस्तो शब्द देख्नु भएको छैन?
सक्दैन।
त्यसपछि अब यहाँ कि त आ हुन्छ कि त अ हुन्छ, किन हामीले ग्रामरै आ अथवा अ वाला हो नि। अब आ हाल्ने कि अ हाल्ने भन्ने कुरो चाहिँ केले डिटरमाइन गर्छ, केले चाहिँ नि नेपालीमा निर्णय गर्नु होइन, केले निर्णय गर्छ त भन्दाखेरि यो ऋ भन्दा एक स्टेप अगाडि हेर्ने, त्यो एक स्टेप अगाडि आ अथवा ओ छ भने रायो रा हुन्छ, आ अथवा ओ छैन भने र हुन्छ, गर्दाखेरि मोल्लायो हुन्छ। ठिक छ? मोरुदाको के भयो? मोल्लायो भयो। ल अब आस असमा के हुन्छ? मोरुदाको मोल्लास,
मुल्लास।
पारुदाको के हुन्छ? पाल्लास, नुरुदाको के हुन्छ?
मुल्लासय।
नुल्लस,
नुल्लस।
थारुदाको
थल्लास।
थारुदाको
थल्लास।
खोरुदाको
खुल्लास।
उल्लास।
खुरुदाको
उल्लास।
र ओरुदाको
उल्लास।
तपाईँलाई मैले एक दुईटा कुराहरू अलिकति देखाउँछु है, किन यतिले मात्र मलाई पुगेन होइन। हाम्रो तपाईँहरूलाई अब खुसीको खबर सुन्नु भने हाम्रो अब एडभान्स बुक अबको नेक्स्ट विकमा चाहिँ नि, नेक्स्ट विकको लास्ट लास्टतिरै होला, आज प्रेसमा गइसकेको छ है। तपाईँहरूले चाहिँ उ गर्न सक्नुहुन्छ। अब एडभान्स बुक चाहिँ हाम्रो हुन त अब सबैको यही नै हो नि, हाम्रो चाहिँ अलिकति यस्तो खाले हुन्छ होइन, जे छ त्यसैमा चिटिक्कसँग होइन। नेपालीमा के छ? नेपाली फन्ट ठिक छ नि है? चिटिक्कको छ नि है? गोलो गोलो।
गजब छ सर, गजब।
कुनजीलाई थाहा होला कुन फन्ट हो यो?
हजुर,
कुन फन्ट हो यो?
कालीमाटी हो सर? होइन, कालीमाटी त।
कालीमाटी यति राम्रो छैन। ल हेर्नुहोस् त, तपाईँहरूलाई मैले यो देखाएको
मैले चाहिँ उषा चलाउँछु, हजुरले कुन चलाउनुहुन्छ?
तपाईँहरूलाई यो मैले देखाएको थिएँ कि थिइनँ पहिला?
हजुर। देखाउनु भएको छ सर।
देखाएको थिएँ।
देखाउनु भएको थियो। देखाउनु भएको थियो।
यो कहिले देखाएको थिएँ? उरोमा देखाएको थिएँ। विरो ओल्ला खासे हो, आरेरो नेरे खासे हो भनेको हो कि होइन?
हो हो।
कुन बेला कुन दिन थाहा छैन, तर कुन प्रसङ्गमा देखा I know very well. अब हेर्नुहोस् यहाँ खासमा यसमा छ नि आ अ खाँदा आ अ ओदा ग्रामर युज गरे हो कि खासमा, आ अ खाँदा आ अ ओदा। अब हेर्नुहोस् त, अब नेरिदाको भिएसटी नेरी हो,
हो।
नेरिदामा आ अ गर्दाखेरि के हुन्छ? मासिदाको के हुन्छ? मास्य हुन्छ हो।
मास्ययो।
नेरिदाको के हुन्छ? नेरिय।
नेरिय।
भन्नलाई कुन ठुलो कुरो हो त? नेरे खाँदा भन्दा ओर्लेर जानु भन्नु पर्छ र?
छैन।
छैन। त्यसै गरी यो ओल्ला खाँदा केबाट आएर रहेछ? ओरुदाबाट आएर रहेछ।
ओरुदा।
ओरुदामा आ अ खाँदा अनि के हुन्छ? ओरुदाको भिएसटी के भयो?
ओ।
रु।
ओरु।
अब हामीले आ अ जोड्दैछौँ हो कि होइन?
हो।
त्यसो भए पहिला के हटाउनु पर्यो? रु हटाउनु पर्यो।
रु।
डबल ल।
पर्यो।
र।
अब यहाँ आ खाँदा हुन्छ कि अ खाँदा हुन्छ?
आ खाँदा।
आ खाँदा।
किन आ हुन्छ?
ओ छ।
यहाँ
ओ छ।
ओ छ।
ओल्ला खाँदा।
ओल्ला।
ओल्ला खाँदा।
ओल्ला खाँदा बन्यो।
बन्यो।
अनि ओल्ला ओदा बन्यो कि बन्यो त्यसरी नै?
बन्यो सर।
बन्यो सर।
शब्दको छ नि आन्द्रा भुँडी केलाउँदा मजा आउँछ कि आउँदैन भन्न त?
हो सर।
मजा आउँछ नि।
आउँछ सर।
ठिक छ।
यही चाहिँ गरियो भने क्लास चाहिँ अलि छेमी हिस्सा हो। सुअबी
यो सधैँ यो मात्रै सर।
학생들한테도 के भन्छ 흥미가 생겨요। 흥미। 흥미 भनेको थाहा छ? 흥미।
होइन।
흥미가 생기다। Interest जाग्छ भनेको इन्ट्रेस्ट चाख रुचि जाग्छ विद्यार्थीहरू। ए के भन्नु के भन्छ सरले हिजो चाहिँ के भनेको थियो, आज चाहिँ फेरि यसलाई के भन्छ? त्यसो भयो भने छेमीको अप्सय रमाइलो हुँदैन होइन। 흥미가 생겨요। 흥미가 생기다 भनेको इन्ट्रेस्ट चाहिँ जाग्नु, बिकम इन्ट्रेस्टेड इन होइन। तपाईँहरूलाई चाहिँ इन्ट्रेस्ट जगाउनु चाहिँ मेरो एउटा रेस्पोन्सिबिलिटी मध्येको एउटा हो है। ल अब हेर्नुहोस् मैले कहाँबाट कहाँ के ल्याएँ अब होइन, किन ल्याउनै पर्छ विद्यार्थीलाई। अब त्यसो भए हेर्नुहोस् यहाँबाट केही इक्जाम्पल्स बनाऊ। 저는 그 사실을 몰라요 भन्यो। यो 몰라요 भनेको केबाट आयो?
मोरुदा।
मुल्ला सर।
मोरुदाबाट।
मोरुदाबाट।
मोरुदामा के जोडेको? आयो अयो ग्राम।
आय आ अ यो।
साथीहरू यदि तपाईँहरूलाई यो थाहा भएन भने मोल्लायो भने केबाट आयो केबाट आयो थाहा नहुन सक्छ नि।
हजुर।
तपाईँहरूले उसमा प्यासेजमा ऊ यो मोरुदा पारुदा यो देख्नुहुन्छ कि यसलाई अरू ग्रामरमा युज गरिसकेका फर्ममा देख्नुहुन्छ प्यासेजमा?
अरू ग्रामरमा फेरि
अरू ग्रामरसँग
ग्रामरमा सर।
देख्छ नि।
देखिन्छ।
अब त्यसरी देख्छ भने जे देख्यो त्यही थाहा भएन, यसको बेसिक रूप के हो थाहा भएन भने यसको बेसिक रूप किन थाहा पाउनुपर्छ थाहा छ तपाईँहरूलाई? बेसिक रूप थाहा जुन ग्रामर लाउन पनि बेसिक रूप थाहा पाउनु। जस्तै हामीले उमेन पढेको हो कि होइन?
हो।
हो सर।
भयो भने अनि यस्तो हो नि भनेर जानायो पढेको हो कि होइन?
हो सर।
हो।
हो।
हो नि।
हो।
अब मलाई मोरुदामा उमेन र जानायो गर्नु पर्यो। अब मैले मोल्लायो देख्यो भन्दैमा मोल्लाम्यन गरिदियो भने मिल्छ त?
मिल्दैन सर।
हुँदैन सर।
मिल्दैन।
पहिला मोल्लायो जान्नुपर्छ कि मोल्लायोको बेसिक रूप जान्नुपर्छ?
बेसिक रूप जान्नु।
मोलाएको
बेसिक रूप।
हो। अब त्यो बेसिक रूप सर छ, सरलाई सोध्ने, सर भएको बेलामा सरलाई सोध्ने, अलि जान्ने दिदीबहिनी छ उनीहरूलाई, दिदीभाइहरूलाई दाईहरूलाई सोध्न पाइयो। कोही छैन के जिन्दाबाद? नेभर डिक्सनरी जिन्दाबाद।
नेभर डिक्सनरी।
नेभर।
जे देख्नुहुन्छ त्यसलाई नै हान्ने। ल मोल्लायो हान्दै, यी मोरुदाको डिक्लेरेटिभ फर्म मोल्लायो अरे, इन्टेरोगेटिभ सोद्धा मोल्लायो थाहा छैन भन्न नि मिल्छ अरे। सजेस्टिभ फर्म मोल्लायो पनि हुन्छ। इहे म थाहा, इहे आधा भनेको बुझ्नु नबुझ्नुलाई पनि मोल्लायो भनिन्छ अरे। थाहा नहुनु आल्जी म थाहा भनेको थाहा नहुनुलाई पनि मोल्लायो भन्छ अरे। तर बेसिक रूप चाहिँ के हो रे यसको? मोरुदा हो।
मोरुदा।
अब मोल्लायोको आशय हो मोल्लासम्निदा कहिले यस्तो देख्न सकिन्छ कि सकिन्न? यसमा कुन कुन ग्रामर युज भएको छ? मोरुदामा आत अत त्यसपछि सुम्निदा बनिँदा दुइटै ग्रामर युज भएछ। जे देखे त्यहीलाई हान्ने हो कि। यी मोरुदा डिक्लेरेटिभ मोल्लासम्निदा अघिकै कुरो आयो कि आएन? आयो नि। हो, त्यही भएर बेसिक रूप थाहा पाउनुपर्छ। अब मैले उमेन हाल्दैछु। उमेन व्याकरणको रुल के हो? फाचिम छ भने उमेन, मक्ता मगुमेन, छैन भने म्यान, खादा खामेन। मोरुदाको भिएसटी के हो? मोरु। अब हेर्नु मेरो यो उमेन भन्ने व्याकरण आ अथवा ओबाट, आ अथवा अबाट सुरु हुने ग्रामर हो कि होइन?
मोरु। होइन।
होइन भने डबल लमा चेन्ज गर्नु पर्छ।
होइन।
पर्दैन सर।
पर्दैन सर।
पर्दैन।
मोरुमेन के हुन्छ?
मरुमेन।
मोरुमेन।
हो, तपाईँहरूले यो मोरुदा जान्नु भएन र त्यो जस्तो देखे त्यस्तै गर्यो भने मोल्लामेन हुन्छ। अनि मोल्लामेन भन्ने शब्द छ
छैन।
छैन सर।
होइन नि? हो, जहिले पनि जुन ग्रामर पनि बेसिकबाट लगाउने हो, त्यो बिग्रिसकेकोबाट लगाउने होइन। केबाट लगाउने हो भने बेसिकबाट, दावाला फर्मबाट लगाउने हो। त्यो अर्काले युज गरिसकेको के युज गर्ने?
हो।
अर्को ग्रामरले जुठो बनाइसकेको चिज पनि अर्काको जुठो पनि खान्छ? खाँदैन नि। अपना वसुल हे भन्छ नि। सबै ग्रामरको आफ्नो आफ्नो वसुल छ नि, छैन? आफ्नो अपना वसुल हे, अर्को ग्रामरमा बिग्रिसकेवाला काम छैन है। त्यही भएर जहिले पनि बेसिक रूप थाहा पाउनुपर्छ। बेसिक रूप थाहा पाउन मैले भने नेभर डिक्सनरी जिन्दाबाद, सक्यो। जे देख्छ त्यही टाइप गर्ने, यसले दिइहाल्छ।
कहिलेकाहीँ नदिने 0.01% दिएन भने म छु, मलाई मेसेज गर्नु, जतिखेर मेसेज गरे नि हुन्छ, जतिखेर देख्छु त्यतिखेर रिप्लाई गर्नु।
सर नेवार डिक्सनेरीमा मोल्ला म्यान हानिदियो भने के आउँछ?
मोल्ला मेन आउँदैन होला, मोल्ला मेन गऱ्यो भने आएन, आएन। यी रामेन चाहिँ आयो बरु, कुन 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 कुनमा रामेन भन्ने चाहिँ नि एउटा शब्द युज भएर थियो, त्यो रामेन चाहिँ आयो। आयो त के त्यस्तो ठोस के आयो?
छैन छैन।
रामेन आयो, रामेन आयो, रामेन आयो। के हो रामेन? रामेन आयो अनि मूल आयो। रामेन क्रिल ते मूल छोजरेल छाल ओथागे सयो भनेको छ। रामेन र मूल भन्ने चाहिँ छुट्टै छुट्टै भएको ठाउँ चाहिँ आयो। आयो त मुल्ला मेन आयो,
र पानी
शब्दै छैन त। अनि छ त त्यस्तो शब्द छँदै छैन।
छैन।
अरू ग्रामरले जुठो गरिसकेको होला,
यति यति गर्दाखेरि केही कन्फ्युज भएर त्यत्तिकै हान्यो भने नि यसले दिँदो रहेछ भनेपछि यो यसको बेसिक फर्म होइन रहेछ भन्ने बुझियो।
त्यत्तिकै बुझियो त। Good good. जस्तै ल तपाईँले मोल्ला योलाई, मोल्ला यो अलिकति नबुझ्ने साथीले मोल्ला दा भनेर गर्न पनि सक्छ नि होइन कहिलेकाहीँ। अब मोल्ला दा गऱ्यो भने अब के आउँछ? मोल्ला दा खासै के आउने? यो त मोल्ला दा भने समथिङ छोङ्ग्यो रे। छोङ्ग्यो भनेको धर्म, धर्मसँग सम्बन्धित एउटा शब्दहरू के हो यो त मलाई पनि थाहा छैन। के हो मोल्ला दा भनेको? डिफाइन मोल्ला दा के हो? मोल्ला दा भनेको, मोल्ला दा भनेको ठिक छ, यो समथिङ छोङ्ग्योसँग सम्बन्धित ऊ भनेर भन्छ। ए यो भनेपछि यो पुराणहरूसँग सम्बन्धित केही शब्द रहेछ, तर
मुस्लिम धर्मगुरुलाई मुल्ला।
कोरियनसम्म चाहिँ होला केही समथिङ केही होला। अब सबै धर्महरूको बारेमा थाहा नभएको हुनसक्छ। ठिकै छ, आयो त, आयो नि, आएन नि।
आएन।
हो, मिस्टेक टाइप गर्नुहोस्, पाइन्छ, सोध्न पाइन्छ। डिक्सनेरी यो इन्टरनेट कम्प्युटरको राम्रो पक्ष भनेको के हो? जति मिस्टेक सोध्नुहोस् झर्किँदैन, बरु म झर्किन्छु, ए अस्ति भर्खर पढाएको भन्न म बरु झर्किँदैन, यो झर्किँदैन है। ल घरमा इन्टरनेट र मोबाइल मात्र चलाइ हुनुपर्छ, अरू केही चाहिँदैन है त। अनि अर्को एउटा कुरो चाहिन्छ, इन्टरनेट चल्नु र घरको मोबाइल चल्नु भन्दा पनि अझ इम्पोर्टेन्ट कुरो के हो थाहा छ? तपाईँको
दिमाग चल्नुपर्छ।
दिमाग पनि विल खोजाउन भन्ने एउटा त्यो विल चाहिन्छ। त्यो के हो के हो यस्तो निन्द्रा लाग्यो भने झुप झुप भयो भने अनि सुते सुते हुन्छ, अनि यी कोरिया पुग्या पुग्यो, त्यो खोजाउन भन्ने एउटा त्यो जुन अठोट हुन्छ नि त्यो चाहिन्छ, चाहिन्छ त्यो है। पढ्न मन नलागेपछि के हुन्छ? पढ्न मन लागेपछि टोइलेट आउँछ, पेट दुख्छ, निन्द्रा लाग्छ, लाग्दैन? मलाई पनि त्यस्तै त्यस्तै हुन्थ्यो कहिले पहिला ब्याचलर पढ्दाखेरि। पढ्न मन नलागेपछि एकछिन दुई शब्द के लेखे आउँछ, ओहो कस्तो टोइलेट आएको जस्तो हुन्छ, अनि टोइलेट गयो, अनि टोइलेटमै 2 घन्टा मोबाइल पढ्नै बिर्सेछ, त्यो हुन्छ। Will power सबसे इम्पोर्टेन्ट हो, पढ्छु भन्ने चाहिँ चाहिन्छ है। तपाईँहरूलाई सकेसम्म मोटिभेट गरौँ भने अब त्यस्तो गर्नुहोस् भन्न खोज्यो भने ए सरले त त्यस्तो गर्दो रहेछ अनि सोध्ने भने फेरि ल ठिक छ। अब हेर्नु, सासिल भनेको चाहिँ वास्तविकता, फ्याक्ट। मलाई त्यो फ्याक्ट वास्तविकताको बारेमा थाहा छैन। मोल्लायोको चाहिँ नि मुरुदा, त्यसको फान्देमाल के हो? आल्दा। आल्दा भनेको थाहा हुनु, मुरुदा भनेको थाहा नहुनु। अनि इहे आधा पनि के भन्छ फान्देमालको रूपमा प्रयोग गर्नु मिल्छ।
खाना।
इहे आधा बुझ्नु, मुरुदा नबुझ्नु भन्ने अर्थमा पनि। छङदाबल खोरुसे ला र किन जस्ताको तस्तै भयो, किन डबल लमा चेन्ज भएन?
सेयो सेयो
नभए।
आयो आयो न।
सेयो परेको आर ओ छैन
खोरुदामा उसैयो लगाएको, अनि उसैयोमा आ छ,
सेयो। छैन।
छैन।
छैन सर, छैन सर।
छैन।
छैन।
अनि नभएपछि डबल लमा गरेर त्यो रु हटाउन पाइन्छ।
पाइँदैन।
छैन।
छङदाबुल खोरुसे भनेको सही उत्तर छान्नुहोस्। हो, मैले यो जानी जानी राखेको हो नि। विद्यार्थीहरू के हुन्छ, हटाउनु पर्छ सरले त हट्टा भनेको छ, हट्टा भइरे गुटुङटुङ हटाउन लाग्छ, नहट्ने पनि हुन्छ। अलिकति विद्यार्थीलाई ब्रेक लगाउनु पनि सिक्नुपर्छ। ए ब्रेक लगाए, यो ठाउँमा चाहिँ घुम्ती छ, एक्सिलेटर मात्र होइन ब्रेक पनि छ भन्ने पनि सिकाउनुपर्छ। खोरुसे छङदाबुल खोरुसे, छङदाब भनेको के हो? सही उत्तर, सही उत्तर छान्नुहोस्।
सही।
सही उत्तर छङदाब, जस्तै तपाईँहरूले उत्तर दिनुभयो मिस्टेक हो, मिस्टेक रङ एन्सर भन्नुभयो भने ओदाप भन्ने, ओदाप भने चाहिँ रङ एन्सर, छङदाप भने चाहिँ राइट एन्सर। यहाँ ओदापको यो ओ छ नि, ओ, यो ओ भनेको ओहे हादाको एउटै हो। के हो ओहे हादा भने?
नबुझ्नु।
थाहा छ ओहे हादा भनेको गलत बुझाइ, मिसअन्डरस्ट्यान्डिङ।
नबुझ्नु नबुझ्नु।
नबुझ्नु भन्दा नि मिसअन्डरस्ट्यान्डिङ भन्दा अझ राम्रो हुन्छ। ओहे हादा, ओहे हादा मिसअन्डरस्ट्यान्ड, मलाई तपाईँले गलत बुझ्नुभयो नि, त्यसलाई चाहिँ ओहे हादा भनिन्छ। मैले भन्न खोजेको एउटा, तपाईँले अर्कै बुझ्नुभयो, गलत बुझाइ, त्यसलाई चाहिँ ओहे हादा भन्छ। इहे हादा भनेको चाहिँ बुझ्नु, ओहे हादा भनेको चाहिँ के हो? गलत बुझ्नु है त। ल छङ्दा ओदाप, ओदाप भनेको रङ एन्सर। हेर्नुहोस् त, किन त भन्दा यो थाप भने चाहिँ थाप, थाप आफैमा रिप्लाई हो कि एन्सर हो? हेर्नुहोस्, थापबाट रिप्लाई भन्नेमा हेर्नुहोस्, थेदाप छ एन्सर हो, थेदाप फादा पढेकै हो, थेदापमै भएको दाप हो कि छङदाप भनेको राइट एन्सर हो कि ऊ, अनि ओदाप भनेको रङ एन्सर हो। यी अब थाप्यन भन्ने शब्द नै हुन्छ, थाप्यन भने पनि एन्सर हो, उङदाप भन्ने पनि छ। तर अब कुन ठाउँमा कुन युज गर्ने भन्ने कुरो जान्नलाई चाहिँ प्र्याक्टिसै चाहिन्छ। हेर्न त, उङदाप भने पनि एन्सर हो, थेदाप भने पनि एन्सर हो, थाप्यन भने पनि एन्सर हो, थाप मात्र भने पनि एन्सर हो। हेर्नुहोस् त, एन्सर भन्नलाई नै 4-5वटा शब्द छ, कुन ठाउँमा कुन प्रयोग गर्ने भन्ने चाहिँ अलिकति उ गर्नु। जस्तै इमेलहरू इमेलहरूको रिप्लाई पठाउनु चाहिँ थाप्यन भनेदा होइन, त्यस्तो हुन्छ। थेदाप चाहिँ बोल्दाखेरि थेदा फादा, उङदाप चाहिँ काइन्ड अफ कस्तो हुन्छ, रेस्पोन्स दिनु भन्ने जस्तो हिसाबको हो कि उङदाप भन्ने चाहिँ रेस्पोन्स जस्तो टाइपको हो होइन, रेस्पोन्स भनेको त्यसको प्रतिक्रिया दिनु जस्तो टाइपको हो। अब थाप त जस्ट सर्टकटमा बोल्दाखेरि थाप भनेर भन्दाखेरि मिल्छ, धेरै ऊ थाप्चाङ छ, ऊ थाप्चाङ रे, अर्को पनि त थाप्चाङ भनेपछि हेर्नु त, उत्तर भन्न नै 1 2 3 4 5वटा शब्द छ कोरियन भाषा, अनि त्यस्तो भएर गाह्रो हुन्छ है। भन्नुपर्ने ठाउँमा अर्को युज गर्यो भने ए यसले अझ जाने रहेछ कोरियन जस्तो टाइपको चाहिँ सुनिन सक्छ। खैर अब हामी यतातिर जाउँ। अझै मरिरल छाल्लासयो, यसमा कुन भिएसटी कुनमा कुन लागेको भन्नु?
आश्रय हारुदाबाट आश्रय
आश्रय। हारुदादा।
आरुदा।
यो
असय।
आश्रय है, हारुदामा छाल्लासयो, अझै मरिरल छाल्लासयो, यसलाई चाल्लासयो भने पनि पाइन्छ।
आश्रय।
हिजो कपाल काटे,
काटे।
ठिक छ। ल हिजो कपाल काटे भन्यो।
काटे।
अब हेर्नुहोस्, छजन फादागी मल्लासयो भनेको छ, छत्ता, छत्ता सुन्नुहोस् त, छत्ताबाट आएको, छत्ता भनेको भिज्नु, के अरे भाइ बहिनी हो? भिज्नु, टु गेट वेट भन्नु भने छत्ता भनेको भिज्नु, वेट, वेट इन कोरियन भनेको छत्ता है। ल भिज्नुलाई छत्ता भनेर भनिन्छ। अब हेर्नुहोस् यहाँ, अब छत्तामा अन गर्दाखेरि येप्पुदाको येप्पुन हुन्छ भने छत्ताको के हुन्छ? छजुन हुन्छ।
हजुर।
हो फ्लोर हो। छजुन फादाक भनेको के हो? भिजेको सुक्यो।
भुइँ।
आरदा भनेको सुक्नु भन्ने यहाँ आयो कि आएन? आएको थिएन, थिएन। मारुदा, मारुदा भनेको चाहिँ यसमा आश्रय आश्रय लाग्यो, केमा लाग्यो? मारुदामा लाग्यो आश्रय आश्रय। अब सुक्यो, घाँटीलाई मोक भन्छ, थाहा छ?
थाहा छ सर।
मोकी मारुदा भनेको घाँटी सुक्नु, घाँटी सुक्नु भनेको के हो? प्यास लाग्नु,
तिर्खा लाग्नु।
तिर्खा लाग्नु। तिर्खा लाग्यो भन्नलाई के भन्ने? मारुदा भन्नु मोगी माल्लायो भन्ने, मोगी माल्लायो। यो पनि फेरि प्रसङ्ग अनुसार हुन्छ नि भाइ बहिनी। नर्मल्ली मोगी माल्लायो भने नि प्यास लाग्यो भन्ने हो, कहाँनिर भन्ने भन्ने हो होइन, प्यास लाग्यो भन्ने नि। वैशिक थाहा छ? वैशिक कम्पनीको डिनर ट्याक्क चाहिँ रक्सी चाहिँ नि यस्तो गरेर चाहिँ नि खन्बै गरेर खाने, ओ अनि यस्तो ठाउँमा गएर मोगी माल्लायो भन्यो भने रक्सी खाने, रक्सीको प्यास लाग्यो भन्ने बुझिन्छ नि। फेरि अब ठाउँमा ठाउँ विशेष हेरेर चाहिँ मोगी माल्लायो भन्नु, है मोगी माल्लायो हरस भन्नु ट्याक्क चाहिँ नि यसरी चाहिँ उ गरिदियो। ल कोरियाको वैशिक त फेरि कडा हुन्छ नि है। ल मासु, मासु आयो मासु भन्नु, मासु त है ठिक छ। वैशिक कम्पनी डिनर, मोगी मारेदा मोगी माल्लायो, घाँटी सुक्यो, घाँटी सुक्यो अनि यो चाहिँ सुकिसक्यो भनेको भिजेको भुइँ सुकिसक्यो, पास्ट टेन्स हो नि त। ल अब अर्को, मिनासीगा मुदेएस नोरेरल फुरुको छुमल छोस्सयो। मिनाले मुदे, मुदे भनेको मञ्च हो, मञ्च स्टेज भन्छ नि इङ्ग्लिस भाषामा, अङ्ग्रेजी भाषामा स्टेज भन्छ, त्यसलाई चाहिँ मुदे भनिन्छ। मुदे, मुदे भनेको मञ्च हो, स्टेज हो। मिनाले मञ्चमा गीत गाइन् र नाचिन् भनेको नोरेरल फुरुदा। ए भाइ बहिनी हो, र किन हराएन?
गो व्याकरण आर आयो आयो
आ र अबाट बनेको व्याकरण हो र गो व्याकरण
होइन सर।
होइन नि। अनि मन लागि चाहिँ नि पाइन्छ?
पाइँदैन।
पाइँदैन। त्यही भएर गीत गाई र नाची। तर अब गीत गाउँछु भन्नलाई के भन्ने आयो आयो गर्दा नोरेरल किन र भयो, किन रा भएन? फुमा के छैन?
आयो
आ सकेन, सक्यो। नोरेरल फुललाई गीत गाए, गीत गाउँछु। साराम मादा, मादा मैले पढाएको हो कि होइन?
प्रत्येक मान्छे।
मादा पछि, मान्छे पछि, प्रत्येक मान्छेमा, एभ्री पर्सन भन्न खोजेको। साराममादा सेङ्गाकी थाल्ला छ। सेङ्गाक भनेको विचार, थिङ्किङ। सेङ्गाकी थाल्ला छ, थाल्ला छ केबाट बनेको?
थारुदा।
कुन? आ अ स। के हुन्छ त्यसो भए? थाल्ला छ है, थाल्ला छ। फुन्जेङ्गी सेङ्गे, फुन्जेङ भनेको विवाद, झगडा, झै झगडा, मनमुटावलाई फुन्जेङ भनिन्छ। हेर्नुहोस् है, फुन्जेङ डिस्प्युट भन्छ इङ्ग्लिसमा, डिस्प्युट, कन्फ्लिक्ट, मनमुटाव, त्यो हुन्छ नि विचारमा मतभेद है, मान्छे पछि विचार फरक भएकोले विवाद उत्पन्न भयो। सेङ्गिदा, यो सेङ्गिदा भनेको चाहिँ नभएको कुरो उत्पत्ति भयो, देखा पर्यो भन्ने जस्तो अर्थमा सेङ्गिदा भनिन्छ। अब सेङ्गिदामा चाहिँ कस्तो हुन्छ नि, बन्यो भन्ने हिसाबले पनि हुन्छ। जस्तै नाम्जा छिन्गु भनेको बोयफ्रेन्ड हो नि, नाम्जा छिन्गुका सेङ्ग्यासयो भन्यो भने चाहिँ बोयफ्रेन्ड बन्यो। हिजोसम्म ऊ मेरो बोयफ्रेन्ड थिएन, अब मेरो बोयफ्रेन्ड थिएन हिजोसम्म, अब आज चाहिँ मेरो नयाँ बोयफ्रेन्ड बन्यो भन्ने हिसाब नाम्जा छिन्गुका सेङ्ग्यासयो। अथवा गर्लफ्रेन्ड बन्यो, यजा छिन्गुका सेङ्ग्यासयो भन्न पनि मिल्छ। बन्नु किन नभएको चिज नयाँ बन्यो, त्यो सेङ्गिदा हुन्छ। त्यो भइसकेपछि फुन्जेङ्गी सेङ्गिदा भनेको चाहिँ के हो? उत्पन्न हुनु। के उत्पन्न हुनु? मनमुटाव, कलह, विवाद उत्पन्न हुनु है त। ल अब तपाईँको रिमोखन के हो? रिमोखन भनेको रिमोट कन्ट्रोल भनेको रिमोखन। त्यस्तै पऱ्यो भने कोरियन लिमोखन भनिदिन्छ। रिमोखन रिमोट कन्ट्रोल के। एसीलाई के भन्छ? एयखन। एयर कहाँ एयर र गर्ने फुर्सद छ र कोरियनको जिब्रोले र गर्छ, गर्दैन। एयखन,
एखन,
रिमोखन, यसलाई लिमोखन भन्न पनि बेर छैन कोरियनलाई, लिमोखन। बथन भनेको के हो? बटन। के बटन? बथन। यी बटन भनेको के? बटन के भन्छ नेपालीमा? के भन्छ बटनलाई? बटनै होला, थिच्ने बटन के हो।
बटनै भन्छ,
बटन नुल्लस टेलिभिजन च्यानल फाक्वसयो। रिमोट कन्ट्रोलको बटन थिचेर टेलिभिजनको टिभी बदले। हेर्नुहोस् त, टेलिभिजन, टेलिभिजन इङ्ग्लिस भाषा हो, च्यानल भनेको के हो? च्यानल के? च्यानल फाक्वसयो। यो फाक्वसयो भनेको बदले हो। यो चाहिँ केबाट आएको त भन्दा फाकुदाबाट आएको।
फाकुदा।
फाकुदा भनेको बदल। हेर्नुहोस् त, छुदाको छसयो हुन्छ भने फाकुदाको भिएसटी फाक्कु फाक्वसयो हुँदैन त?
हुन्छ।
जहिले पनि हेर्नुहोस् है, जहिले पनि तपाईँहरूले भिएसटी को लास्टमा उ आउँछ भने जहिले पनि छुदालाई लिने, अनि भिएसटी को लास्टमा इ आउँछ भने जहिले पनि के हेर्ने? मासिदालाई लिने। तपाईँले बुझेकै क्रियालाई लिनुहोस् न, तपाईँको आफ्नो यो त तपाईँको के भनौँ ठेकदार हो कि, यसको त पुरै जिम्मै लिएर हिँड्ने हो। मासिदा छुदा
लिडर
एकदम सजिलो हो नि कि त। मासिदा छुदा भनेको तपाईँहरूले क्रियाको लिस्ट पढ्दा पहिलो दिनमै पढेकोमा पर्छ कि पर्दैन? यिनीहरू एकदम बेसिक हो नि है। ल नुल्ल स भनेको थिचेर, यसमा कुन ग्रामर लाग्यो? नुरुदामा के लाग्यो?
नुरुदाबाट अस आस,
आ अस, आस अस लाग्यो नुल्ल स। भाइ बहिनी, आस असको दुईटा मिनिङ, एउटा कारण जनाउने, यो कारणले गर्दा यस्तो भएकोले गर्दा, अर्को चाहिँ नि समयक्रम जनाउने। यहाँनिर कारण जनायो कि समयक्रम जनायो?
समयक्रम।
हजुर,
समय
कारण होला सर।
समय
कारण जनायो सर।
तेरिका नेपाली भाषामा ट्रान्सलेसन हुँदा हुँदै पनि बिगार्छ। कौन ये लोग कहाँ से आते हैं भन्ने डायलगै याद गराउँछ मलाई त। रिमोट कन्ट्रोलको बटन थिचेको कारणले टिभीको च्यानल परिवर्तन गरे हो त?
बटन थिचेर सर,
थिचेर। अनि तपाईँहरूको त्यस्तो एन्सर आएपछि मलाई के याद आउँछ? यो आउँछ, हो नि ये लोग कहाँ से आते हैं। त्यत्रो नेपालीमा ट्रान्सलेसन हुँदा हुँदै पनि तपाईँहरूलाई के भन्नु, यतैबाट झट्टारो हान्नुपर्छ जस्तो छ। अब बिगार्नुहुन्छ त अनि। ल अब ल हेर्नुहोस्, छारुदा भनेको काट्नु। अब मैले तपाईँहरूलाई छारुदा काटिदिनुहोस् भन्नु पर्यो, यो गरिदिनुहोस् भन्नलाई कुन व्याकरण युज गर्ने?
अ आ छुसे।
आ अ छुसे हो कि होइन? अब भन्नुहोस्, काटिदिनुहोस् के भन्ने?
छाल्ला छुसे।
छाल्ला छुसे।
छाल्ला
छुसे।
मरिरिल छाल्ला
छाल्ला छुसे।
यो कहाँ भन्ने? यो शब्द कहाँ युज गर्ने?
सैलुन।
सैलुङ नभन्नु न, सलुन भन्नु न। साथीहरूले त सैलुङमा गएर कपाल काट्ला फेरि।
मियोङसिलमा गएर भन्ने मरिरेल मरिरेल छल्ला जुसेयो भन्ने।
सही।
अनि एउटा टिप्स, यो भनेको कोरियन भाषाको टिप्स होइन, लाइफकै टिप्स। तपाईँलाई ओहो यो हेयरकट मन पर्यो अथवा यो हेयरकट चाहिँ मलाई सुहाउँछ, ठिक्क लाग्छ भने एउटा सेल्फी खिचेर राख्नु। कोरियामा बोल्न जानिँदैन, अँ अँ गर्छ अनि काटिदिन्छ त्यो फोटो हेरेर के है, फोटो हेरेर ट्याक्क अनि काटिदिन्छ। आफूलाई राम्रो लागेको वाला कपाल जतिखेर हुन्छ नि त्यतिखेर चाहिँ एउटा सेल्फी खिचेर राख्ने, ताकि कोरियामा गएर बोल्नै नजाने पनि लाटोले जस्तो आहा गरेर ए त्यस्तै काटिदिन्छ। अब के गर्नु त, चलाउनु त पर्यो। मैले पनि 6-7 महिना त्यसरी चलाएको, रियालिटी हो। कहाँ कोरियामा जाँदा त मलाई के आउँथ्यो र, आन्याङासेयो पनि गतिलोसँग भन्न आउँदैन थियो होइन। हो, नजानेको बेलामा के गर्ने त भन्दा फोटो देखाउने, अझ इरक्केसम्म जाने भने इरक्के इरक्के यसरी यसरी भन्ने, त्यो पनि जाने भने this this भन्ने हिँड्ने। के गर्नु त, चलाउनै पर्यो होइन। ल एउटा टिप्स,
हिरकले छल्ला चुस्यो भन्न मिल्छ?
मरिरेल छल्ला जुसेयो, काटिदिनुहोस् भनेको छारेदा काट्नु, काटिदिनु छल्ला जुसेयो।
इपिएस कोर्स भइसकेपछि त्यतिसम्म चाहिँ हुँदैन होला सर।
हुन्छ हुँदैन तपाईँ गएर हेर्नुहोस् न। इपिएस पास गरेर गएको भाइहरू,
के टेन्सन सर।
दाइ इपिएस पास गरेपछि त कोरियन भाषा पुरा जानियो भन्ने लागेको थियो, यहाँ आएपछि त ए सेक्की भाइ केही पनि सुन्दैन दाइ। अनि त्यसपछि हामीले त्यो आयो आयो पनि युज गर्दैन, इगो हे खोग हे भन्छ, त्यस्तो पढाइ पनि थिएन खासमा, त्यो फानमाल राम्रोसँग नपढायो होला केटाकेटीहरूले होइन। अनि त्यसपछि केही बुझ्दैन दाइ, साहुले भने बुझ्यो मरिजाउँ भन्छ है। ल इपिएस पासै गरेर गएका भाइहरू पनि
अब फोटो देखाउने चुप लाएर बस्ने जस्तो काट्छ काट्छ नि सर, के गर्ने त नबुझेपछि।
कोरियामा कपाल काटेको धेरै पर्दैन, त्यस्तै कति छ अहिले 12,000 होला, 1200 नेपाली, नेपाली 1200 कपाल काटेको। अनि हामीले के गरेको थाहा छ? हामीले के गरेको थाहा छ? के भन्छ,
आफू मेसिन किनेर आफू।
तिनजना साथी मिलेर, हामी चाहिँ तिनजना मिलेको थियो, तिनजना साथी मिलेर रेजर किनेको फिलिप्सको होइन, त्यो हुर्र पार्ने के सक्यो यो एक नम्बर। पहिलोचोटि काटे त साथीको यत्रो लामो कपाल एक नम्बर गियर हान्दा त तालो खुइलै हुँदो रहेछ, एक नम्बर गियर त के थाहा त आफूलाई। तिनचोटि काट्दाखेरि त सबैको पैसा उठ्यो, त्यो मेसिन बराबरको उठ्यो। अहिले त्यो तिनजनामा दुईजना दुवैजना अमेरिकामा छन् केटाहरू, म नेपालमा चाहिँ नि के भनौँ नेपालमै छु भनौँ न, म चाहिँ जान सकेँ छैन है। ल ठिक छ। अब हेर्नुहोस् के छ त भन्दाखेरि, अब मैले एउटा प्रश्न सोधेँ, यहाँ हामीसँग अन्तै एडभान्स लेभल पनि पढिसक्नु भयो अथवा कति त हुन्छ नि सेकेन्ड सिफ्ट थर्ड सिफ्टतिर अलिकति थोरै नम्बर नपुगेका साथीहरू पनि हुनुहुन्छ। र फुल्क्युछिक नलाग्ने क्रिया अथवा विशेषण भनौँ न एउटै मात्र छ, कसले भन्न सक्नुहुन्छ? यो डबल लमा गर्न नपर्ने।
तारुदा।
गुड, फाक्सु
छिरुदा।
है, फाक्सु है, फाक्सु भनेको क्ल्याप है, एकदम आज छारा शेष रह्यो फाक्सु है। ल अब तारुदा, के हो तारुदा भनेको? तारुदाको विभिन्न मिनिङ छ। तारुदा, तारुदा भनेको फलो गर्नु पनि हो हैन, अब पानीहरू खन्याउनु पनि हुन्छ हो, खन्याउनु, मुरुल तारुदा, सुरुल तारुदा। अब पानी भन्दा नि लिक्विड, लिक्विडलाई के भन्छ? तरल पदार्थ हैन। हुन त अब ठोस पदार्थ त के खन्याइन्छ हैन, तरल पदार्थ खन्याउनु। र तारुदा भनेको खन्याउ, अब के भन्छ फलो गर्नु। नारेल तारावा भनेको के हो? मलाई फलो गर, फलो गर्दै आइज, तारावा मलाई फलो गरेर आयो, तारा ओसेयो भनौँ न, तारा ओसेयो। यसमा डबल लमा चेन्ज हो भएन। आयो आयोमा के हुन्छ? तारेदाको तारा आयो हुन्छ। अनि यसमा तारा ओसेयो, नारेल तारा ओसेयो, मलाई पिछा गर्दै आऊ भनेको तारा ओसेयो है। त्यसमा आ हाँसेमा तारा हाँसेयो पनि त्यतैबाट भन्यो, तारा हाँसेयो। मैले जहिले भने हुन्छ तारा हाँसेयो भन्नु हो, त्यो पनि तारुदाबाट आएको। अब हेर्नुहोस्, तारुदा भन्ने शब्द आइसकेपछि एउटा उखान त बन्ता है हैन, शब्द पनि मिल्न गएको अनि देश पनि उखानले नै हाँकिरहेको अवस्थामा परिप्रेक्ष्यमा एक उखान त बन्ता है।
छिनगुरुल तारा खाङनाम खान्दा भन्ने एउटा छ। खादाबाट खान्दा भयो है, त्यो खादा नै हो खासमा त्यो होइन, हाचिम छैन, त्यही भएर नआएर खान्दा गरेको। त्यो ग्रामर चाहिँ अलिकति एडभान्स लेभल ग्रामर हो, त्यो चाहिँ तपाईँहरूलाई पढ्न मन लाग्छ भने हाम्रो यो इन्टरमिडिएट लेभलको सेकेन्ड नम्बरमा छ। छिनगुरुल तारा खाङनाम खान्दा। खाङनाम भनेको के हो कसलाई थाहा छ? गाङ्नाम स्टाइल भन्ने गीत पनि सुने होला नि, ल्या गाङ्नाम स्टाइल सुनाएको कि छैन? ओप्पा गाङ्नाम स्टाइल भनेर खोइ
सुनेको छ सर।
सर, सुनेको छु।
गाङ्नाम स्टाइल यो गीत सुने होइन? जमानाको चाहिँ नि युट्युबको चाहिँ नि सबैभन्दा हिट, सेन्सेसनल हिट यही त हो नि गाङ्नाम स्टाइल। ल गाङ्नाम भनेको के हो म तपाईँहरूलाई चाहिँ अलिकति जनाइदिन्छु।
युट्युबको काउन्ट गर्ने ऊ नै भङ्ग गर्दै होइन सर यसले?
हो त यसको भ्युज यति धेरै हो कि युट्युबको काउन्ट गर्ने एल्गोरिदम कोड भनौँ न, कोड नै चेन्ज गर्नु परेको यो गीतदेखि है। गाङ्नाम भनेको खासमा के हो त भन्दाखेरि यो मैले चाहिँ कोरियाको म्याप गरी, यो गुगल म्याप्स होइन काकाओ म्याप्स हो है। कोरियामा गुगल म्याप्स खासै चल्दैन भन्दा नि हुन्छ, चल्छ तर त्यसमा खासै इन्फर्मेसन के काम लाग्दैन, इन्फर्मेसन खासै केही हुँदै हुँदैन कि। यो काकाओ म्याप्समा हेर्नु भने कुन स्टेसनमा बस कति बजे आउँदैछ, कति मिनटमा आउँदैछ, कुन रेल स्टेसनमा कति बजे कुन रेल आउँदैछ, ऊ यहाँनिर जस्तै मैले एउटा कुनै रेल स्टेसन क्लिक गरेँ नि, यो रेल स्टेसनमा कहाँनिर कुन नम्बरको चाहिँ यहाँनिर कतिनिर आउँदैछ यो सबै छ आउँछ। अब अहिले त कति बजे नेपालमा 9 बज्न आइसक्यो, कोरियामा 12 बजिसक्यो, अब ट्रेनहरू पनि रोकिसक्यो होला। हेर्नुहोस् कोरियाको यो सौलको चाहिँ एरिया हो, हेर्नुहोस् यहाँ सौल थुप्पेल सिछङ भनेर आएको छ। सौलबाट, सौलको बिचबाट एउटा खोला बग्छ, एउटा खोला बग्छ, हाम्रो बागमती खोला भने जस्तै। अब कहाँको बागमती कहाँको चाहिँ नि यो खोला होइन, कम्पेयर गर्नै मिल्दैन। यो खोलाको नाम चाहिँ हान खोला भन्छ, त्यही भएर खोलालाई चाहिँ कोरियन भाषामा खाङ भनिन्छ। खाङ भनेको के हो रे? खोला है।
खोला।
अब हानगाङ भन्छ त्यसलाई चाहिँ। हानगाङ भनेको सौलको बिचै बिचबाट, अघि नैको यो जो नक्सामा त माथिबाट हेर्ने हो नि त नक्सामा फोटो चाहिँ नि यो हो, सौलको बिचै बिचबाट चाहिँ नि तपाईँको एउटा खोला बग्छ, त्यसलाई चाहिँ हानगाङ भन्छ, हान खोला है। हेर्नुहोस् त मान्छेको खोलामा यहीँनिर पनि 1 2 3 4 5 6 7 8 ठाउँ 8वटा पुल त त्यो पनि 4-4 लेन 8 लेनको पुल त यहीँ देखिएको छ। हाम्रो बागमती खोलामा कति ठाउँमा छ? त्यही एउटा कुपन्डोलमा एउटा, अनि अलि यता च्यासलतिर एउटा छ, दुईवटा गर्ने, अनि त्यसपछि बल्खु र यसको बिचमा एउटा, बल्खुमा एउटा, तिनवटा, बिरलै कति नै छ र होइन। हेर्नुहोस् त यहाँ मान्छेको विकासको चाहिँ लेभल हो। खाङ भनेको तपाईँको खोला, नाम भनेको चाहिँ अरू भन्ने नि हुन्छ, साउथ, साउथ भन्ने अर्थले साउथ भनेको दक्षिण भनेपछि खाङ भनेको खोला, नाम भनेको दक्षिण, खोलाको दक्षिणी भूभाग। अब यो उत्तर हो, यो दक्षिण एरिया हो। कोरियाको खोलाको खाङनाम भनेको चाहिँ तपाईँको एकदम भिआइपी एरिया। त्यो हान खोला छ नि, हान खोला भन्दा दक्षिण एरियामा पर्ने भागलाई चाहिँ खाङनाम भन्छ। यस्तो भिआइपी एरिया कि गगनचुम्बी अपार्टमेन्टहरू पनि सानातिना कोरियनहरूले पनि, विदेशी हामीले त पुरै जाओस्, मै हुँ भन्ने कोरियनहरूले पनि त्यहाँको अपार्टमेन्ट किन्नलाई चाहिँ नि सोच्नुपर्ने, धेरैचोटि सोच्नुपर्ने। हिरो हिरोइनीहरू ठुल्ठुला सेलिब्रेटीहरूले मात्र यस्तो यो एरियामा अपार्टमेन्ट किन्न सक्छ। भिआइपी एरिया हो कि गाङ्नाम भनेको। त्यही भएर गाङ्नाम स्टाइल भनेको त्यो एरियाबाट हुने स्टाइल। हाम्रो नेपालमा फेसनको स्टाइल सुरु हो भने कहाँबाट सुरु हुन्छ भन्छ, अब कहिले धरान एरियाबाट सुरु हुन्छ। गाङ्नाम भनेपछि जे स्टाइल, फेसन स्टाइल होस् जे होस् गाङ्नामबाटै स्टार्ट हुन्छ कि है। अब गाङ्नाम भनेको त्यो लेभलको चाहिँ नि भिआइपी एरियाको रूपमा मानिन्छ कि। यो हेर्नुहोस्, यो गाङ्नाम भनेको यस्तो एरिया, सौलको पनि अझ सबैभन्दा महँगो एरिया। अब यहाँनिर छिन्गु तारा खाङनाम खान्दा भनेको साथीको पिछा गर्दै, किन तारेदा भनेको पिछा गर्नु, फलो गर्नु, साथी पिछा गर्दै गाङ्नामसम्म पुग्नु भन्नु खोजेको। यसको अर्थ चाहिँ साथीको चाहिँ सङ्गत गुणा भन्न खोजेको। यसको राम्रो हिसाबले पनि युज गर्न सकिन्छ, नराम्रो हिसाबले पनि युज गर्न सकिन्छ। अब राम्रो हिसाबले साथीले फलानु इन्स्टिट्युटमा, विवेक सरको इन्स्टिट्युटमा जाउँ जाउँ भन्यो, साथीकै लैलैमा छिन्गु तारा खाङनाम खान्दाको होइन, साथीको लैलैमै गइन्छ भन्ने हिसाबले नै भनी गएको विवेक सरकोमा मेरो नि पास भइगयो अनि कोरिया आइपुग्यो त्यसरी। अब यो भनेको राम्रै हिसाबमा भयो। साथीले चाहिँ नि चोर्न जाउँ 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 भन्यो अनि त्यसकै लैलैमा चोर्न गइदियो, आज त जेलमा परियो है। त्यो हिसाबले नराम्रो पनि हो भने चाहिँ साथीको लैलैमा भन्नलाई चाहिँ छिन्गु तारा खाङनाम खान्दा भन्नुहुन्छ। साथीको लैलैमा गाङ्नामसम्म पुग्यो भनेको केही राम्रोमा पनि भयो, नराम्रोमा पनि भयो। यो चाहिँ एउटा कोरियन भाषाको एउटा उखान हो। तारेदाबाट तारा आयो भनेपछि यो चाहिँ डबल लमा चेन्ज नहुने चाहिँ एउटा यो हो। अब तारेदा भन्नेबाट सुल भनेको रक्सी, सुरुल तारेदा भनेको के हो? रक्सी खन्याउनु, अर्काको लागि खन्याइदिनु। अब कोरियामा चाहिँ वेसिकतिर रक्सी खाँदाखेरि यसरी आहा ओहो कोरियाको याद आयो, ट्याक्क लाएर होइसिक भन्ने। अब यहाँ 5जना हामी चाहिँ नि कम्पनी डिनर खाइरहेछ भने अब सबैभन्दा हाकिम, सबैभन्दा ठुलो साहुले ए यसले वा यता आइज, सेकेन्ड मान्छेले जो सेकेन्ड सानो मान्छे छ नि साहुले ऊभन्दा सेकेन्ड सानो मान्छेले ट्याक्क हालिदिन्छ, स्वाट्ट पार्यो। अनि त्यही जुठो ग्लास स्वाट्ट साहुलाई दियो, अनि उसको रक्सी चाहिँ आफूले लियो। अनि स्वाट्ट सजाङनिम हदसै पाउनुहोस् छदो तर थ्रिल के हो, म पनि हजुरलाई यसो हालिदिन्छु भनेर टक्क हाल्यो, बुढाले खायो। अनि त्यही जुठो यो सानो सानो ग्लास हुन्छ, धेरै ठुलो सोजु यो त सानो ग्लास हुन्छ, अनि त्यही ग्लास थर्डलाई दियो, किन सेकेन्डको त काम सक्यो। अनि साहुले थर्डलाई दिन्छ, थर्डले साहुलाई दियो, अनि फेरि साहुले फोर्थलाई दिन्छ होइन, अनि फेरि फोर्थले साहुलाई दिन्छ, सबैको जुठो सबैले खनियो रक्सी। कोरियामा सुरुल तारदा भनेको रक्सी खन्याइदिनु भन्ने हिसाबमा बुझ्न सकिन्छ है त। ल यी सुरुल तारदा भन्ने बित्तिकै यति फोटो आउँछ भनेपछि त कोरियामा रक्सीको के भन्छ कल्चर कतिको छ भने त यहीबाट थाहा भइहाल्छ। हेर्नु न सुरुल तारेर यी सोजु है, प्रायः जसो कोरियनले सोजु खान्छन् र ठिक छ। अब सुल सँगसँगै रक्सी खाँदाखेरि कसो गर्ने के गर्ने भन्ने जस्तो हिसाबको पनि तपाईँको छङ्गो आउँछ। आफूभन्दा ठुलो मान्छेबाट अर्कोतिर फर्केर यसरी लुकाएर पिउने होइन, त्यस्तो टाइपको चाहिँ नि हुन्छ। जस्तै सुरुल मासिनन अप भनेर भन्यो भने यहाँनिर अरुण आफे, अरुण आफे स भन्यो भने ट्याक्क लाएर ए यहाँनिर समाउने स्टाइल पनि हुन्छ, कसरी समाउने भन्ने पनि छ, जे पाइदिए समायो भने त गाली खाइन्छ, त्यो छ। अर्को छ कसरी खाने, लुकाएर खानुपर्छ, हात यस्तो छोपेर होइन, अनि अन्ततिर फर्किनुपर्छ, विभिन्न किसिमको त्यो छङ्गो नपढाउँदै। अब सरले फेरि तामाङको छोरो रक्सी सिकायो भन्ला होइन, कोरियामा रक्सी धेरै खाइन्छ, रक्सीसँग सम्बन्धित त प्यासेजै आउन सक्छ त्यस्तै पऱ्यो भने। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ नि गलत नबुझ्नु होला, ओहे हाजी मासे हो है, गलत नबुझ्नु होला। ल यहाँनिर हेर्नुहोस् त, डबल लको दोस्रो र प्रयोग गर्दा धातुको अन्त्यमा र भन्दा पछाडि आ अ भएमा रायो र आ अथवा ओ नभएमा रयो प्रयोग गर्नु, यो मैले भनेको। तर गो, गदनियो, जाना इत्यादि जस्ता आ अथवा ओबाट सुरु नहुने प्रत्ययमा चाहिँ र यथावत रहन्छ, रलाई हटाउनु पर्दैन। पारुदाको पारुगो, पारुगदुनियो, पारुजानायो, यस्तो क्रियाहरू चाहिँ यस्तो चाहिँ तपाईँहरूले प्रयोग गर्नुपर्छ भनेर मैले भने। अब छिलमन सर यो चाहिँ बुझेन, यो चाहिँ फास्ट हो अथवा यो अझै बुझ्न मन छ, त्यस्तो केही छ भने सोध्नु होला।
सर यो अदो आदोमा चाहिँ के अरे कुन नियम लाग्छ सर, एकचोटि भनिदिनु न।
आधो अधो यस्तो भए पनि भने आधाको हेदो, मक्ताको मगदो, यसो पनि लाग्यो त।
हजुर,
मुरुदा मोल्लादो सेम, पारुदाको पाल्लादो होइन, नुरुदाको नुल्लादो है। अब अरू
सबै भिएसटीमा लाउन मिल्छ सर अदो आदो यो के अरे रु क्रियापदमा?
मिल्छ मिल्छ मिल्छ, मजाले मिल्छ। यस्तो भए पनि भन्ने त हो होइन, त्यस्तो विशेष केही छैन। 질문 있어요? 질문 있으면 물어보세요।
छैन सर।
없어요।
ल त्यसो भए आजलाई यही गरौँ। रु फुल्क्युछिकलाई तपाईँहरूले प्र्याक्टिस गर्नु होला, हुन्छ?
हुन्छ सर। सर मैले बुक पाएँ है।
ए बुक पाउनुभयो हजुरले? दराजबाट मगाउनु भयो कि यता यो हाम्रो गुगल फर्म्स भरेर?
म चाहिँ यता साथी मार्फत मगाएको सर, म बाहिर हो,
ए साथी मार्फत, ओके ओके, ठिक छ ठिक छ, दुईवटा अप्सनमा परेन छ।
यता इन्डियातिर हो।
ठिक, इन्डियामा भन्नुभयो?
हजुर,
इन्डियाको कहाँबाट हुनुहुन्छ हजुर?
म हिमाचलदेखि सर।
अरे बाफ्रे, हिमाचल। हिमाचल त एकदम घुम्न जाने एकदम रहर भएको ठाउँ नि हिमाचल होइन, हिमाचल प्रदेश लास्ट रमाइलो ठाउँ हो नि, नेपाल जस्तै छ है।
हजुर, एकदम रमाइलो सर।
चिसो कतिको छ
चिसोमा चिसै हुन्छ सर, गर्मीमा पनि ठिकै हुन्छ।
हिमाचल प्रदेश टेम्परेचर अहिले कति रहेछ हेरौँ न। आज कति रहेछ? 14 डिग्री। काठमाडौँको कति छ हो? काठमाडौँ 17। ए कोरिया नेपाल जस्तो जस्तो रहेछ त, 3 डिग्री भने के नै हो र खासै होइन?
सेम हो सर, सेम हो।
ए पुरै नेपाल टेम्परेचर नेपाल जस्तो रहेछ है काठमाडौँको। सौलको हेरौँ न, सौल 0तिर छ पाउनुहोस् है। 14 रहेछ, धेरै बढिसकेछ त सौलको पनि। आमामा, हिजो अस्तिसम्म हिउँ परिरहेको थियो, त्यही भएर मैले 0 भन्दा त 14 भइसकेको रहेछ सौलको पनि। अझै जाडो रहेछ सौलमा त होइन, 17 यता 14, हिमाचल र सौल लगभग उस्तै रहेछ।
सबै नेपाल आज सर।
अनि हामी नेपाली घुम्न जाने हो भने यत्तिकै पाइन्छ नि है पासपोर्ट अथवा नेपाली नागरिकता मात्र भए पुग्छ होइन इन्डियामा त?
त्यस्तो केही छैन सर, त्यस्तो केही छैन सर। त्यही बोर्डरमा परे पर्छ, नत्र यतातिर चाहिँ त्यस्तो केही समस्या छैन।
मलाई त एकदम हिमाचल,
कुनै ठाउँमा त्यो कुनै कुनै ठाउँमा पर्छ होला, नत्र त्यस्तो केही पर्दैन, पासपोर्ट सासपोर्ट केही पर्दैन।
मलाई त के भन्छ हिमाचल
तपाईँसँग सामान्य सामान्य।
अनि यो लद्दाखहरू त एकदम घुम्न जान मन लागेको ठाउँ हो नि। ठिक छ, कुनै दिन समय पायो भने घुमाउला, अहिले समय छैन होइन।
आउनु सर, आउनु सर, म घुमाउँछु, छुट्टी गरेर मजाले घुमाउँछु।
हो ल ल हुन्छ। हजुर त्यहाँ के गर्नुहुन्छ?
म चाहिँ यो खानी तथा उत्खनन क्षेत्रमा हो सर।
ओके ठिक छ, मेहनत साथ काम गर्नुहोस् है। विदेशमा जो जो तपाईँ मात्र होइन, विदेशमा जो जो साथीहरू हुन्छ, नम्बर 1 भनेको आफ्नो जीव ज्यानको र स्वास्थ्यको ख्याल गर्ने हो है, सेफ्टी फर्स्ट हुन्छ जहिले पनि। त्यसपछि भनेको अरू भनेको मेहनत गर्ने, इमान्दारिता देखाउने, आफ्नो देशको पहिचान बोकेको हुन्छौँ हामीले होइन, इमान्दारिता देखाउने मेन भनेको। त्यसपछि यो जुन कोरियन भाषालाई पनि प्यारलली जुन लगिरहनु भएको छ नि, यसलाई पनि कन्टिन्यू गर्ने र फर्म राम्रोसँग भरेर अनि त्यसपछि फर्केर नेपाल आएर चाहिँ राम्रोसँग परीक्षा दिने, अनि त्यसपछि कोरिया उड्ने तपाईँहरूको सपना चाहिँ सफल रहोस् भन्ने कामना गर्न सक्छु है त।
हजुर हजुर। त्यो सर धन्यवाद।
सर यो फर्म कहिले खुल्ने रहेछ छ्यास्स सुनाउनु न सर।
Thank you sir.
हजुर
फर्म कहिले खुल्ने रहेछ छ्यास्सै सुन्नु भएको छैन सर।
अब फर्मको त त्यस्तो केही आएको छैन होइन, सिबिटीको त अस्ति भर्खर निस्किएको छ होइन। अब निस्किएपछि लगभग हामीलाई थाहा हुने र त्यो इपिएसको ग्रुपमा हो हल्ला भएर अरूलाई थाहा हुने लगभग एउटै टाइममा हुन्छ कि है। ल त्यही गरौँ है त त्यसो भए आजलाई।
सर सुन्नु न,
हजुर भन्नुहोस् त,
यो के यो स्क्यान गर्ने भने यो कसरी गर्ने हो कि यो मैले यो बुझेन कि।
केलाई स्क्यान गर्ने?
जस्तै यो किताबमा छ नि यो के अरे मिनिङ बुकको अगाडिपट्टि छ नि यो कुनै पनि यो मिरी इमी फल्छ यो उसलाई चाहिँ।
ए स्क्यान गर्नलाई तपाईँको मोबाइल कुन हो भन्नुहोस् त?
मेरो चाहिँ ओप्पो A54 sir.
सुन्नुहोस् है, अलि लेटेस्ट मोबाइल हो भने तपाईँको क्यामेराले नै खिच्ने बित्तिकै त्यहाँ एउटा लिङ्क भन्ने आउँछ होइन, त्यसमा क्लिक गर्ने बित्तिकै त्यो लिङ्कमा पुग्छ। अलि पुरानो खालि मोबाइल हो भने प्ले स्टोरमा गएर क्युआर स्क्यानर भनेर डाउनलोड गर्नुपर्छ है।
मैले अस्ति नैबाट सोध्न लागेको थिएँ।
तपाईँको मोबाइल कतिको नयाँ छ भन्ने मलाई थाहा भएन, तपाईँको क्यामेराले नै एकचोटि ट्राई गर्नुहोस् त्यो क्युआरमा होइन, अलिकति राम्रोसँग चाहिँ त्यो फोकस मिलाउनुहोस्। अनि अलि नयाँ खालि क्यामेरा छ भए मोबाइल हो भने त्यो क्यामेरामै त्यो समथिङ डब्लु डब्लु डट आउँछ, त्यसमा क्लिक गरिदिइहाल्ने, देख्ने बित्तिकै स्क्रिनमै देखिन्छ। अनि देखिएन भने चाहिँ ए मेरो क्यामेरा अलि, मेरो मोबाइल अलि पुरानो खाले रहेछ, मलाई छुट्टै एप चाहिन्छ भन्ने थाहा भयो। त्यो भइसक्यो तपाईँ प्ले स्टोरमा जानुहोस् है, म तपाईँलाई देखाइदिन्छु, किनकि हाम्रो साथीहरूलाई मैले प्ले स्टोर है, प्ले स्टोर त तपाईँलाई उयो यो थाहा छ नि है, प्ले स्टोर है। हो, प्ले स्टोरमा जानुहोस् अनि क्युआर कोड स्क्यानर भनेर डाउनलोड गर्नुहोस्। यसमा चाहिँ अब यो यस्तो डाउनलोड गर्दा प्रायः जसो तपाईँहरूले हेर्नुपर्ने चाहिँ अलिकति फेक एपहरू पनि हुनसक्छ। यसो हेर्ने 4.5 रेटिङ, 4.3, 4.2, 4.5 कतिले डाउनलोड गरेछ त्यो हेर्ने। यो भनेको 500 मिलियनले डाउनलोड गरेछ। 1 मिलियन भनेको 10 लाख हो, 10 मिलियन भनेको तपाईँको कति हो, 10 के भन्छ 1 करोड हो, अनि 5 भनेपछि 50 करोडले त डाउनलोडै गरिसकेको रहेछ भने चाहिँ राम्रो खालि हो यो इन्स्टल गर्ने यसलाई है। हो, डाउनलोड गर्दा कतिजनाले डाउनलोड गरेको छ त्यस्तो पनि हेर्नुपर्छ, रेटिङ पनि हेर्नुपर्छ। 4.5 भनेको 5मा 4.5 पायो भनेको कि, त्यो कारणले गर्दा यो राम्रो खालि रहेछ, त्यसरी हेर्नुपर्छ। त्यो जे पाइ त्यही डाउनलोड गर्ने होइन तपाईँहरूले, कहिलेकाहीँ फेक एपहरू पर्छ अनि त्यो फेक एपले तपाईँहरूको मोबाइलै ध्वस्त पार्छ, तपाईँको व्यक्तिगत जानकारीहरू लग्ने, तपाईँको ग्यालरीमा भएको फोटोहरू उता लग्ने, आपत पर्दैन फोटोहरू भिडियोहरू लग्यो भने। हो, त्यो कारणले राम्रो खालि एप डाउनलोड गर्नु चाहिँ कतिले डाउनलोड गरेको छ र रेटिङ कति छ त्यो हेर्नुपर्छ। एकदम त्यो लेम्यानले बुझ्ने भाषाले भन्दाखेरि यो हो कि एकदम सिम्पल ल्याङ्ग्वेजमा भन्दाखेरि है त। ल अरू केही छ?
हस्, thank you.
Okay, welcome.
Sir यो गुगल लेन्सले हुन्छ कि नै?
ल गुगल लेन्सले मैले गरेको छैन।
हुन्छ हुन्छ हुन्छ
हुन्छ गुगल लेन्सले
हुन्छ।
हुन्छ, थाहा छैन। मैले गुगल लेन्स त उसको लागि मात्रै युज गरेको थिएँ, ट्रान्सलेटरहरूको लागि मात्रै युज गरेको छु।
त्यसले पनि दिन्छ जस्तो, मेरोमा चाहिँ कोड दिन्छ सर।
हुन्छ, गुगलले पनि हान्छ।
ठिक छ, आफ्नो त S24 आफ्नो त S24 ultra हो, S24 अल्ट्राले सब क्यामेराले गरिदिन्छ।
सर 24। 24 प्लस हो। ए अल्ट्रा। सर जुनको फोटो खिच्न आएन?
मुनको जुनको खिचा खाने बेला बेला मैले स्टोरीतिर हालिरहेको हुन्छु त। ठिक छ, तपाईँहरूलाई
मैले मोबाइल देख्ने बित्तिकै सरलाई सोध्छु भनेर खोलिहालेको कि।
मेसेन्जर ग्रुपमा पठाइदिउँला जुनको फोटो है।
ल
ल छिलमुन
त्यो फोन किन्ने ठुलो सपना छ सर।
S24 ultra
अब हामी जाने बेलासम्म कुन कुन आउँछ, 25 26 के के आउला।
मेरो किन्ने हो, 25 त आइसक्यो नि।
लेटेस्ट किन्ने हो सर, सेकेन्ड ह्यान्ड नकिन्ने।
हुँदो रहेछ सर गुगल लेन्सले पनि।
हुन्छ क्या, लिङ्क देखाउँछ त्यसमा।
ल एकचोटि हेर्नु होला तपाईँले, हुन्छ मजाले हुन्छ। ल आजलाई यति गरौँ है त।